नमस्कार साथीहरू, तपाईहरूले आजको भिडियोमा स्वागत छ। भर्खरै चाहिँ आर्थिक वर्ष 2083-84 को चाहिँ बजेट आएको छ। यस बजेटमा तपाईको चाहिँ नेपाल आर्मीको पनि नयाँ तलबमान लागू हुनेछ। तपाईहरूको पनि 21%ले वृद्धि भएको छ है। यस वर्ष 2083 मा कति तलब हुनेछ त नेपाल आर्मीको है? हामीहरूले चाहिँ ठुलो पददेखि सानो पदसम्म चाहिँ कति तलब हुन्छ भनेर चाहिँ चर्चा गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। हाम्रो चाहिँ सुरुमा रहेको छ अधिकृत स्तरको है, अफिसर र्याङ्क अनुसार प्रधान सेनापति। प्रधान सेनापतिको चाहिँ पहिलेको तलब भनेको 77,211 रुपियाँ थियो र त्यसमा 10%ले वृद्धि भएको छ। सो तपाईँको चाहिँ 60,721 रुपियाँले वृद्धि भएर नयाँ तपाईँको चाहिँ बेसिक तलब भनेको 84,932 रुपियाँ भएको छ। फेरि त्यसमा तपाईँको चाहिँ प्रोत्साहन भत्ता है 10%ले वृद्धि भएको छ। सो तपाईँको चाहिँ 8,493 रुपियाँ वृद्धि भएर 93,425 रुपियाँ भएको छ। फेरि तपाईँको चाहिँ महँगी भत्ता 5,000 छ है र त्यसमा जोड्नुभयो भने 98,425 रुपियाँ हुन जान्छ। र यसमा तपाईँको चाहिँ ग्रेड दर चाहिँ जोडिएको छैन। ग्रेड दर जोड्नुभयो भने तपाईँको चाहिँ 2 लाख रुपियाँसम्म जान्छ। त्यसैले तपाईँको चाहिँ प्रधान सेनापतिले एक महिनामा तपाईँको चाहिँ 98,425 रुपियाँभन्दा माथि नै साउन महिनादेखिको तलब प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँको चाहिँ अर्को रहेको छ रथी। पहिलेको तलब भनेको तपाईँको चाहिँ 74,221 रुपियाँ थियो भने त्यसमा 10%ले वृद्धि भएको छ, 60,422 रुपियाँले वृद्धि भयो र नयाँ बेसिक तलब भनेको तपाईँको चाहिँ अब 81,643 रुपियाँ चाहिँ बेसिक तलब हुनेछ भने त्यसमा फेरि 10%ले प्रोत्साहन भत्ता कायम भएको छ। सो तपाईँको चाहिँ प्रोत्साहन भत्ता भनेको 8,164 रुपियाँ भएको छ र तपाईँको चाहिँ बेसिक प्लस प्रोत्साहन भत्ता मिलेर तपाईँको चाहिँ 89,860 रुपियाँ भएको छ। तपाईँले महँगी भत्ता 5,000 पनि पाउनुहुनेछ। यसपालि चाहिँ महँगी भत्तामा कुनै पनि परिवर्तन भएको छैन, पोहोर सालका जस्तै तपाईँको चाहिँ 5,000 नै कायम रहनेछ। सो तपाईँको चाहिँ महँगी भत्ता सहितको तलब भनेको 94,860 रुपियाँ भएको छ। एक महिनामा रथीले तपाईँको चाहिँ 94,860 रुपियाँ कमाउनेछन्। यसमा तपाईँको चाहिँ ग्रेड दर चाहिँ जोडिएको छैन है। त्यसै गरी अर्को रहेको छ उपरथी। उपरथीको तलब भनेको पहिले चाहिँ 72,082 रुपियाँ थियो र त्यसमा 10%ले वृद्धि भएको छ, 60,208 रुपियाँले वृद्धि भयो र तपाईँको चाहिँ नयाँ बेसिक तलब भनेको 79,290 रुपियाँ भएको छ र त्यसमा प्रोत्साहन भत्ता भनेको 60,929 रुपियाँले वृद्धि भएर तपाईँको चाहिँ नयाँ तलब भनेको 87,219 रुपियाँ भएको छ। त्यसमा महँगी भत्ता पनि जोड्नुभयो भने तपाईँको चाहिँ 92,219 रुपियाँ भएको छ है। यसमा तपाईँको चाहिँ ग्रेडर चाहिँ जोडिएको छैन। यो तलब भनेको तपाईँको चाहिँ साउन महिनादेखि लागू हुनेछ। त्यसै गरी हाम्रो चाहिँ अर्को रहेको छ सहायक रथी। सहायक रथीको पहिलेको तलब भनेको 60,950 रुपियाँ थियो भने त्यसमा 10%ले वृद्धि भएको छ, 6,095 रुपियाँले वृद्धि भयो र तपाईँको चाहिँ नयाँ बेसिक तलब भनेको 67,045 रुपियाँ भएको छ। त्यसमा फेरि 10%ले प्रोत्साहन भत्ता बढेको छ भने 6,705 रुपियाँले बढेर तपाईँको चाहिँ 73,750 रुपियाँ भएको छ। त्यसमा महँगी भत्ता 5,000 जोड्नुभयो भने तपाईँको चाहिँ टोटल एमाउन्ट हुन जान्छ 78,750 रुपियाँ भएको छ है। तपाईँको चाहिँ यसमा ग्रेडर जोडिएको छैन। यो तलब तपाईँको चाहिँ साउन महिनादेखि कायम हुनेछ। अर्को रहेको छ हाम्रो चाहिँ महासेनानी। महासेनानीको चाहिँ पहिलेको तलब भनेको 56,787 रुपियाँ थियो भने 10%ले वृद्धि भएर तपाईँको चाहिँ 62,466 रुपियाँ भएको छ र फेरि त्यसमा चाहिँ तपाईँको 10%ले वृद्धि भएर 68,713 रुपियाँ भएको छ भने महँगी भत्ता 5,000 छ भने तपाईँको चाहिँ टोटल एमाउन्ट हुन जान्छ 73,713 रुपियाँ एक महिनाको तलब हुनेछ है। त्यसै गरी अर्को हामीसँग चाहिँ रहेको छ प्रमुख सेनानी। प्रमुख सेनानी चाहिँ पहिलेको तलब भनेको 52,279 रुपियाँ थियो भने 10%ले वृद्धि भएर तपाईँको चाहिँ 57,507 रुपियाँ भएको छ भने फेरि त्यसमा तपाईँको चाहिँ प्रोत्साहन भत्ता 10%ले वृद्धि भएको छ है। सो तपाईँको चाहिँ बेसिक प्लस प्रोत्साहन भत्ता गरेर 63,258 रुपियाँ भएको छ भने महँगी भत्ता 5,000 तपाईँले चाहिँ जोड्नुभयो भने टोटल तपाईँको हुन जान्छ 68,258 रुपियाँ है। यसमा तपाईँको चाहिँ ग्रेडर जोडिएको छैन। यो तलब तपाईँको चाहिँ साउन महिनादेखि लागू हुनेछ। त्यसै गरी तपाईँको चाहिँ अर्को रहेको छ सेनानी। सेनानीको चाहिँ पहिलेको तलब भनेको 48,737 रुपियाँ थियो भने 10%ले वृद्धि भएर 53,611 रुपियाँ भएको छ भने फेरि त्यसको चाहिँ 10% प्रोत्साहन भत्ता वृद्धि भएको छ भने तपाईँको चाहिँ 58,972 रुपियाँ भएको छ भने महँगी भत्ता 5,000 गरेर तपाईँको चाहिँ 63,972 रुपियाँ भएको छ है। यसमा तपाईँको चाहिँ ग्रेडर जोडिएको छैन है। र तपाईँको चाहिँ यो तलब भनेको साउन महिनादेखि लागू हुनेछ। त्यसै गरी अर्को रहेको छ हामीसँग सहसेनानी। सहसेनानीको पहिलेको तलब भनेको 47,208 रुपियाँ थियो भने 10%ले वृद्धि भएर तपाईँको चाहिँ 51,929 रुपियाँ भएको छ भने फेरि यसको 10% गरेर तपाईँको चाहिँ 57,122 रुपियाँ भएको छ भने महँगी भत्ता 5,000 है। सो तपाईँको चाहिँ टोटल हुन जान्छ 62,122 रुपियाँ। यसमा तपाईँको चाहिँ ग्रेडर जोडिएको छैन। यो तलब तपाईँको चाहिँ साउन महिनादेखि कायम हुनेछ। त्यसै गरी अर्को रहेको छ सेनानी। सेनानीको तपाईँको चाहिँ बेसिक तलब पहिलेको है 47,737 रुपियाँ थियो भने 10%ले वृद्धि भएर 4,874 रुपियाँले वृद्धि भयो र तपाईँको चाहिँ नयाँ बेसिक तलब भनेको 53,611 रुपियाँ भएको छ भने प्रोत्साहन भत्ता 10%ले गरेर तपाईँको चाहिँ 58,972 रुपियाँ भएको छ भने महँगी भत्ता तपाईँको चाहिँ 5,000 जोड्नुभयो भने टोटल तपाईँको चाहिँ 63,972 रुपियाँ भएको छ। यो तलब तपाईँको चाहिँ साउन महिनादेखि कायम हुनेछ। त्यसै गरी अर्को रहेको छ तपाईँको चाहिँ सहसेनानी। सहसेनानीको चाहिँ पहिलेको तलब भनेको 47,208 रुपियाँ थियो भने त्यसमा 10%ले वृद्धि भएर तपाईँको चाहिँ 51,929 रुपियाँ भएको छ भने फेरि यसको 10% प्रोत्साहन भत्ता है र तपाईँको चाहिँ प्रोत्साहन भत्ता र बेसिक मिलेर 57,122 रुपियाँ भएको छ भने 5,000 महँगी भत्ता पनि छ है। महँगी भत्ता तपाईँको चाहिँ एड गरेर 62,122 रुपियाँ भएको छ है। यो चाहिँ तपाईँको ग्रेडर नजोडेर हो है। ग्रेडर जोड्नुभयो भने झन् 2-3 हजार बढी हुन्छ। यो तलब तपाईँको चाहिँ साउन महिनादेखि कायम हुनेछ। त्यसै गरी हामीसँग चाहिँ अर्को रहेको छ उपसेनानी। उपसेनानीको चाहिँ पहिलेको तलब भनेको 45,103 रुपियाँ थियो भने 10%ले वृद्धि भएको छ है। सो 49,613 रुपियाँ भएको छ नयाँ बेसिक तलब र त्यसमा प्रोत्साहन भत्ता 10%ले वृद्धि भएर 54,574 रुपियाँ भएको छ भने 5,000 महँगी भत्ता जोड्नुभयो भने तपाईँको चाहिँ 59,574 रुपियाँ भएको छ। यसमा तपाईँको चाहिँ ग्रेडर जोडिएको छैन है। ग्रेडर जोड्नुभयो भने तपाईँको चाहिँ 2-3 हजार पनि बढी हुनेछ। त्यसै गरी हाम्रो चाहिँ अर्को रहेको छ सहायक सेनानी। सहायक सेनानीको चाहिँ बेसिक तलब पहिलेको है 43,689 रुपियाँ थियो भने त्यसमा तपाईँको चाहिँ 10%ले वृद्धि भएर 48,058 रुपियाँ भएको छ है र त्यसमा फेरि 10% प्रोत्साहन भत्ता दिइनेछ भने तपाईँको चाहिँ बेसिक प्लस प्रोत्साहन भत्ता भनेको रु 52,864 रुपियाँ भएको छ भने 5,000 महँगी भत्ता पनि कायम रहेको छ। सो तपाईँको चाहिँ टोटल हुन जान्छ 57,864 रुपियाँ है र 1-2 हजार तपाईँको चाहिँ ग्रेडर पनि यसमा जोडिएको हुन्छ। सो त्यो चाहिँ जोडिएको छैन। यो तलब तपाईँको चाहिँ साउन महिनादेखि लागू हुनेछ। त्यसै गरी अब कुरा गरौँ हामी चाहिँ प्रमुख सुबेदार। प्रमुख सुबेदारको चाहिँ पहिलेको तलब भनेको 40,998 रुपियाँ थियो भने 10%ले वृद्धि भएर 45,098 रुपियाँ भएको छ र त्यसमा फेरि 10% तपाईँको चाहिँ प्रोत्साहन भत्ता पनि पाउनुहुनेछ भने तपाईँको चाहिँ 49,608 रुपियाँ भएको छ र त्यसमा फेरि तपाईँले चाहिँ 5,000 महँगी भत्ता पनि पाउनुहुनेछ भने तपाईँको चाहिँ 54,608 रुपियाँ भएको छ है। यो तलब तपाईँको चाहिँ साउन महिनादेखि कायम हुनेछ। यसमा तपाईँको चाहिँ ग्रेड दर चाहिँ जोडिएको छैन। त्यसै गरी हामीसँग चाहिँ अर्को रहेको छ सुबेदार। सुबेदारको पहिलेको तलब भनेको 34,730 रुपियाँ थियो भने 10%ले वृद्धि भएर तपाईँको चाहिँ 38,203 रुपियाँ भएको छ भने तपाईको चाहिँ फेरि यसमा प्रोत्साहन भत्ता 10%ले पाउनुहुनेछ भने 42,023 रुपियाँ भएको छ र तपाईको चाहिँ महँगी भत्ता पनि 5,000 कायम भएको छ है। सो तपाईको चाहिँ महँगी भत्ता सहितको तलब भनेको 47,023 रुपियाँ भएको छ। यसमा तपाईको चाहिँ ग्रेड दर जोडिएको छैन। यो तलब तपाईको चाहिँ साउन महिनादेखि कायम हुनेछ। त्यसैगरी अर्को रहेको छ जामदार। जामदारको तपाईको चाहिँ पहिलेको तलब भनेको 32,856 रुपियाँ थियो भने बढेर तपाईको चाहिँ 36,142 रुपियाँ बेसिक तलब भएको छ। अब बेसिक तलबमा 10%ले प्रोत्साहन भत्ता पाउनुभयो भने तपाईको चाहिँ 39,756 रुपियाँ भएको छ भने महँगी भत्ता 5,000 पाउनुभयो भने तपाईको चाहिँ 44,756 रुपियाँ भएको छ है। यो तलब तपाईको चाहिँ साउन महिनादेखि कायम हुनेछ। त्यसैगरी तपाईको चाहिँ अर्को रहेको छ हुडा है। यो तपाईको चाहिँ यहाँको पहिलेको तलब भनेको 28,520 रुपियाँ थियो भने अब 10%ले वृद्धि भएर 31,372 रुपियाँ भएको छ नयाँ बेसिक तलब। यसमा फेरि तपाईले चाहिँ 10% प्रोत्साहन भत्ता पाउनुभयो भने तपाईको चाहिँ 34,509 रुपियाँ भएको छ र तपाईले चाहिँ बेसिक तलब र प्रोत्साहन भत्ता र महँगी भत्ता 5,000 जोडेर तपाईको चाहिँ महँगी भत्ता सहितको तलब भनेको 39,509 रुपियाँ भएको छ। यो तलब तपाईको चाहिँ साउन महिनादेखि कायम हुनेछ है। त्यसैगरी अर्को रहेको छ हामीसँग अमलदार। अमलदारको पहिलेको तलब भनेको 27,612 रुपियाँ थियो भने अब चाहिँ 10%ले वृद्धि भएर 30,373 रुपियाँ भएको छ भने यसमा 10% तपाईले प्रोत्साहन भत्ता पाउनुभयो भने 33,411 रुपियाँ भएको छ भने 5,000 महँगी भत्ता जोडेर तपाईको चाहिँ 38,411 रुपियाँ भएको छ है। यो तलब तपाईको चाहिँ साउन महिनादेखि कायम हुनेछ। त्यसैगरी अर्को रहेको छ हामीसँग प्युठ। प्युठको पहिलेको तलब भनेको 26,634 रुपियाँ थियो भने 10%ले वृद्धि भएर 29,297 रुपियाँ भएको छ भने प्रोत्साहन भत्ता 10% पाउनुभयो भने तपाईको चाहिँ 32,227 रुपियाँ भएको छ र महँगी भत्ता 5,000 पाउनुभयो भने टोटल तपाईको चाहिँ साउन महिनादेखि 37,227 रुपियाँ पाउनुहुनेछ। त्यसैगरी हाम्रो अर्को रहेको छ सिपाही। सिपाहीको तपाईको चाहिँ पहिलेको तलब 26,082 रुपियाँ थियो भने 10%ले वृद्धि भएर 28,690 रुपियाँ भएको छ भने 10%ले बेसिक तलबमा प्रोत्साहन भत्ता पाउनुभयो भने तपाईको चाहिँ 31,559 रुपियाँ भएको छ र तपाईले चाहिँ 5,000 महँगी भत्ता पाउनुभयो भने महँगी भत्ता सहितको तलब भनेको 36,559 रुपियाँ भएको छ है। त्यसैगरी तपाईको चाहिँ अर्को रहेको छ रिक्रुट। रिक्रुट भनेको तपाईको चाहिँ सुरु सुरुमा काम गर्ने कर्मचारीहरू हुन्। उहाँहरूको चाहिँ पहिलेको तलब भनेको 24,702 रुपियाँ थियो भने अब उहाँहरूको चाहिँ 10%ले बढेर 27,172 रुपियाँ भएको छ भने प्रोत्साहन भत्ता तपाईको चाहिँ 2,770 रुपियाँ पाउनुभयो भने 29,889 रुपियाँ भएको छ भने 5,000 महँगी भत्ता पाउनुभयो भने तपाईको चाहिँ 34,889 रुपियाँ भएको छ है। त्यसैगरी अर्को रहेको छ तपाईको चाहिँ नन कम्बाटेन्ट। नन कम्बाटेन्टको तपाईको चाहिँ पहिलेको बेसिक तलब भनेको 24,702 रुपियाँ थियो भने तपाईको चाहिँ 10%ले बेसिक तलब बढ्दा तपाईको चाहिँ 27,172 रुपियाँ भएको छ भने तपाईको चाहिँ फेरि यसमा 10%ले प्रोत्साहन भत्ता पाउनुभयो भने 29,889 रुपियाँ भएको छ भने 5,000 तपाईले चाहिँ महँगी भत्ता पाउनुभयो भने तपाईको चाहिँ टोटल एमाउन्ट हुन जान्छ साउन महिनादेखि कायम हुने तलब भनेको 34,889 रुपियाँ है। यस वर्षको चाहिँ नेपाल आर्मीको तलब तपाईहरूले चाहिँ कस्तो लागेको छ सबैजनाले चाहिँ आफ्नो प्रतिक्रिया राख्नुहोला। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला है।